मुभीको सुरुवातमै हामी एउटा केटीलाई देख्छौँ जसको नाम जेनिफर हिल हुन्छ। जेनिफर एक लेखिका हुन्। अब उनी आफ्नो दोस्रो उपन्यास बजारमा ल्याउने विचारमा छिन्। त्यसैले उनी जंगलको सुनसान घरलाई केही महिनाको लागि रेन्टमा लिएकी छिन् र आज उनी त्यतै जाँदैछिन्। उनले एक स्टोरमा गएर त्यस घरको चाबी लिन्छिन् र त्यतैतिर निस्किन्छिन्। उनी आफ्नो सेकेन्ड नोभेल पहिलेको नोभेल भन्दा निकै राम्रो होस् भन्ने चाहन्छिन्। त्यसैले आफ्नो काममा फोकस गर्न शान्त ठाउँमा त्यो घर लिएकी हुन्। अब उनलाई बाटो मिस भएको जस्तो लाग्छ, त्यसैले एक ग्यास स्टेसनमा उनले गाडी रोक्छिन्। उनी त्यहाँ आफ्नो कारमा तेल हाल्दै गर्दा त्यहाँको मेकानिक केटाहरूले उनलाई एकदमै स्केरी तरिकाले हेरिरहेका हुन्छन्। उनी जोनी नामको अर्को मेकानिकलाई त्यस घरको ठेगाना सोध्छिन्। उसले सही ठेगाना बताउँछ, तर उनलाई सोध्छ कि के तिमी त्यही घरमा बस्नको लागि आएकी हौ? जेनिफरले यस भन्छिन्। यो सुनेर अर्को मेकानिक एन्डी चाहिए भन्दा बढी नै खुसी हुन्छ। जोनी त्यहाँ उनलाई लाइन मार्ने कोसिस पनि गर्छ, तर उनी क्याजुअल्ली लिन्छिन् र अलिअलि उनलाई त्यहाँ वियर्ड पनि लाग्छ। त्यसैले उनी त्यहाँबाट निस्किन्छिन् र त्यही घरको बाटोतिर लाग्छिन्। केही समयपछि उनी त्यस घरमा आउँछिन्। घर उनले खोजेको जस्तै शान्त थियो। अब उनी आफ्नो सामान अनप्याक गर्छिन्। अब साँझ हुन्छ। उनी ल्यापटपमा लेख्न सुरु गरिहाल्छिन्। भोलिपल्ट दिउँसो जब उनी घर अगाडिको तालको छेउमा ड्रिङ्क पिउँदै रेस्ट गरिरहेकी थिइन्, तब उनलाई कसैले अगाडि जङ्गलबाट हेरिरहेको छ जस्तो महसुस हुन्छ। तर त्यहाँबाट कागहरू उडेपछि उनले चरा रहेछ भन्ने महसुस गर्छिन्। साँझमा उनी आफ्नो साथीसँग फोनमा कुरा गरिरहेकी थिइन्, तब उनको घर छेउमा रहेको सानो स्टोर घरबाट केही खसेको आवाज आउँछ। उनी त्यहाँ गएर हेर्छिन्, तर कोही पनि हुँदैन। फर्केर आएर बस्न लाग्दा उनको कपडामा वाइन पोखिन्छ र उनी त्यसलाई पखाल्न किचनमा जान्छिन्, तर उनको ढोकाबाट कसैले लुकेर भिडियो सुट गरिरहेको हुन्छ, यानि कि अघिको स्टोर रुममा कोही न कोही पक्कै थिए। भोलिपल्ट बिहान उनी वरिपरिको जङ्गलमा मर्निङ वक जान्छिन्। एकछिनपछि उनलाई त्यस जङ्गलमा अचम्मको फिल आउँछ र त्यहाँ उनले एक थोत्रो घरलाई देख्छिन्। जब उनी डराई डराई भित्र गएर हेर्छिन्, तब उनले त्यहाँ मानिसलाई टर्चर गर्ने सामानहरू देख्छिन्। त्यसैले त्यहाँबाट तुरुन्त निस्केर उनी घर आउँछिन्। घरमा आएर उनी देख्छिन् कि उनको बेसिनमा एकदमै फोहोर पानी आएको छ र टोयलेट पनि फ्लस हुँदैन। उनी एक प्लम्बरलाई फोन हान्छिन्, तर त्यसपछि उनको फोन टोयलेटमा खस्छ र उनी त्यसलाई झिकेर कोठामा आई ब्लोवरले सुकाउने कोसिस गर्छिन्। जब म्याथ्यूले उनको बाथरुम र टोयलेटको फ्लस ठिक गरिदिन्छ, तब उनले उसको गालामा किस गर्छिन्, किनभने उसले टोयलेट ठिक गरिदिएकोमा उनी धेरै खुसी थिइन्। अब म्याथ्यू त्यहाँबाट जान्छ र यो कुरा उसले आफ्नो साथी जोनी र उसको साथीहरूलाई बताउँछ। उनीहरूले तलाउमा माछा मार्दै थिए र स्ट्यान्लीले आफ्नो क्यामेरामा रेकर्ड गरेको जेनिफरको भिडियो आफ्नो साथीहरूलाई देखाउँछ, जसले गर्दा हामीले थाहा पाउन सक्छौँ कि यिनीहरूले नै जेनिफरमाथि नजर राखेका छन्। अब साँझ पख जेनिफरले आफ्नो तनाव बिर्सनको लागि वाइन र सिगरेटको सहारा लिएको देखाइन्छ, तर उनले कल्पना पनि गरेकी थिएनन् होला अब उनीसँग के हुनेछ भनेर। उनी त्यहाँ बस्दा बस्दै सोफामा निदाउँछिन् र आधा रातमा उनको निन्द्रा एउटा अनौठो आवाजले खुल्छ। अनि केही समयपछि उनले गोलीको आवाज सुन्छिन् र उनी बाहिर हेर्न जानको लागि ढोका खोल्दा त्यहाँ एउटा मरेको चरालाई देख्छिन्। अब उनको घरमा जोनी र उसको साथीहरू घुस्छन् र उनीहरूले म्याथ्यूको हात बाँधेर उसलाई पनि त्यहाँ ल्याउँछन् र जोनीले उनलाई म्याथ्यूलाई किस गरेको कुरा सोध्नुको साथै उनी यहाँ आउनुको कारण के हो भनी सोध्छन्। जेनिफरले आफू यहाँ नोभेल लेख्न आएको र उनी एक लेखिका भएको कुरा बताउँछिन् र उनीहरूलाई केही पैसा दिने कोसिस गर्छिन्, तर जोनीले उनलाई नराम्रो तरिकाले धम्क्याउँछ र यो सब कुरा स्ट्यान्लीले आफ्नो क्यामेरामा रेकर्ड गरिरहेको थियो। त्यसपछि जेनिफरले उनीहरूलाई आफूले पहिले पुलिसलाई कल गरिसकेको कुरा बताउँछिन्, तर उनीहरूलाई थाहा थियो कि उनले झुट बोलिरहेकी छन्, किनकि उनीहरूलाई थाहा थियो उनको फोन टोयलेटमा खसेको कारणले गर्दा बिग्रेको छ। अब ती सबैजनाले त्यहाँ राखेको वाइन पिउन थाल्छन् र जेनिफरलाई उनको मुख खोल्नको लागि भन्छ र जोनीले उनको दाँत निकाल्ने कोसिस गर्छ। यसको साथै उसले जेनिफरको मुखभित्र गन पनि घुसार्छ र उनलाई डराउने कोसिस गर्छ, तर जेनिफरले वाइनको बोतलले जोनीमाथि हमला गरेर त्यहाँबाट भाग्छिन्। उनी भाग्दा भाग्दै जङ्गलमा पुग्छिन् र त्यहाँ उनी बसेको घरको अनर र त्यहीँको पुलिस अफिसरले शिकार गरिरहेका थिए। जेनिफरले त्यस पुलिस अफिसरलाई बताउँछिन् कि कसरी तीनजना केटाले उनीमाथि हमला गर्ने कोसिस गरे र उनीसँग गरेको नराम्रो व्यवहारको बारेमा बताउँछिन्। त्यस पुलिसले जेनिफरलाई उनको मद्दत गर्नेछु भनी उनलाई कारमा बसाल्छ र फेरि उनी बस्ने घरमा लैजान्छ, तर उनीहरू त्यहाँ आउँदा ती सबैजना त्यहाँबाट गइसकेका थिए। त्यस पुलिसले पुरा घरको छानबिन गर्दा सिगरेटको टुक्रा र खोलिएको वाइनको बोतललाई देख्छ। तब जेनिफरले यो सब ती केटाहरूको होला जसले उनीमाथि हमला गरेका थिए भन्छिन्।
तर त्यस पुलिसले सिगरेटको टुक्रामा लिपस्टिकको डाम देख्छ, जसले गर्दा उसले उल्टै जेनिफरमाथि शङ्का गर्न थाल्छ र उसले जेनिफरको छानबिन गर्ने बहानामा उनलाई नै नराम्रो तरिकाले उनको शरीरको विभिन्न पार्टहरूमा टच गर्न थाल्छ। केही समयपछि जोनी र उसका बाँकी साथीहरू पनि त्यहाँ आउँछन् र हामीलाई यहाँ थाहा हुन्छ कि त्यो पुलिस पनि उनीहरूसँगै मिलेको छ, किनकि उसले नै ती तीनजनालाई फोन गरेर त्यहाँ बोलाएको हुन्छ। अब ती सबैजनाले जेनिफरलाई यातना दिन थाल्छन् र त्यस पुलिसले आफ्नो गन पोइन्टमा जेनिफरलाई राख्छ अनि उसले उनलाई धम्क्याउँदै भुइँमा बस्नको लागि भन्छ र त्यहाँ जोनीले जेनिफरलाई रेप गर्छ र यो सब स्ट्यान्लीले रेकर्ड गरिरहेको हुन्छ। ती सबैजनाले जेनिफरलाई यातना दिन्छन् र उनीहरू जेनिफरलाई त्यहीँ नराम्रो हालतमा छाडेर त्यहाँबाट जान्छन्। त्यसपछि जसोतसो जेनिफर उठ्छिन् र त्यहाँबाट भाग्ने कोसिस गर्छिन्। त्यहाँ जङ्गलमा पनि उनीहरूले उनलाई पर्खिरहेका हुन्छन् र यहाँ म्याथ्यू बाहेक सबैले उनलाई पालै पालो रेप गर्छन्। उनीहरूले जेनिफरलाई यति धेरै यातना दिन्छन् कि उनीभित्र बाँच्ने इच्छा पनि सकिसकेको हुन्छ र अन्त्यमा उनले एउटा पुलबाट तालमा हाम फाल्छिन्। यहाँ सबैभन्दा धेरै त्यस पुलिस अफिसर डराउँछ, किनकि उसलाई कति पनि अन्दाज थिएन कि उनले यस्तो गर्नेछिन् भनेर, किनकि उनीहरूले जेनिफरलाई त्यहीँ मार्ने प्लान बनाएका थिए। यहाँ जेनिफर धेरै बेरसम्म तालबाट बाहिर निस्किन्नन्। अब रातभर उनीहरूले जेनिफरको बडीलाई त्यस तालमा खोज्छन् र उनीहरूले सोच्छन् कि सायद जेनिफर मरिसकिन्, तर कसैले पनि उनको बडीलाई भेट्दैनन्। अब उनीहरूले जेनिफरको कपडा, स्ट्यान्लीको क्यामेरा र त्यस घटनासँग जोडिएका हरेक प्रमाणलाई जलाइदिन्छन् ताकि कसैले पनि जेनिफरसँग जोडिएको प्रमाणलाई नभेटाउन् भनेर। त्यस घटना भएको धेरै दिन बितिसकेको हुन्छ र सबैजना आफ्नो नर्मल लाइफमा फर्किसकेका थिए। अब त्यस पुलिस अफिसरले जेनिफर बसेको घरको ओनरलाई चाबी दिँदै भन्छ कि उनी त्यो घर छोडेर आफ्नो सहर फर्किसकेकी छिन्। अब यहाँ सबै ठिक भए जस्तो देखिन्छ, तर त्यो सब घटनाले म्याथ्यूको दिमागमा धेरै असर पुर्याएको हुन्छ र उसले कैयौँ रातदेखि जेनिफरलाई जङ्गलमा खोजिरहन्छ। अब एक दिन उसले जङ्गलमा जेनिफरलाई देख्छ, तर उसले देखेको केही पलमा नै जेनिफर गायब हुन्छिन्। यता त्यस पुलिस अफिसरलाई जेनिफर बसेको घरको ओनरले फोन गरेर बताउँछ कि उनी अझसम्म घर पुगेकी छैनन् र उनको घरबाट सोधपुछको लागि निकै फोन आउन थालेको छ। अर्कोतिर स्ट्यान्ली जोनी र एन्डीसँग भन्छ कि उसको घरबाट त्यो टेप चोरी भएको छ जसमा जेनिफरको भिडियो थियो। यहाँ थाहा हुन्छ कि स्ट्यान्लीले त्यो दिन क्यामेरा मात्रै जलाएको थियो र उसले क्यामेराबाट टेप पहिले नै झिकेर लुकाइसकेको थियो। अब यता त्यस पुलिसको घरमा कसैले त्यो टेप उसको वाइफलाई डेलिभर गर्छन्, तर उसको वाइफले त्यो भिडियो हेर्नु अगाडि त्यस पुलिसले त्यो टेपलाई लिन्छ। अब पुलिस अफिसरलाई शङ्का हुन्छ कि यो सब त्यस घरको ओनरले गरिरहेको छ भनेर। त्यसैले पुलिस अफिसरले त्यस घरको ओनरलाई शिकार गर्ने बहानामा जङ्गलमा मारिदिन्छ। यता म्याथ्यू अझ पनि जेनिफरलाई खोजिरहेको हुन्छ। उसले अचानक जङ्गलवाला घरमा जेनिफरलाई देख्छ। उनले उसलाई बोलाइरहेकी हुन्छिन्। म्याथ्यू जेनिफरलाई देखेर डराउन थाल्छ र उसले त्यहाँ जेनिफरलाई आफूले उनीसँग त्यो सब गर्न नचाहेको कुरा बताउँछ। त्यही दौरान जेनिफरले उसको टाउकोलाई आफ्नो काखमा राखेर उसको घाँटीलाई एउटा रस्सीले दबाइदिन्छन् र ऊ बेहोस हुन्छ। वास्तवमा जेनिफर मरेकी हुँदिनन्। त्यो दिन जेनिफर नदीमा हाम फालेर जसोतसो त्यहाँबाट बाहिर निस्किएर बाँचेकी थिइन् र अब उनी आफ्नो बदला लिनको लागि आएकी हुन्छिन्, जसको सुरुवात उनले गरिसकिन्। म्याथ्यू अब धेरै दिनसम्म गायब भएपछि सबैजना म्याथ्यूलाई खोज्न त्यस जङ्गलमा जान्छन्, जहाँ एन्डी र स्ट्यान्लीले एउटा खाली रुम देख्छन्। अब एन्डी त्यस रुमभित्र जान्छ भने स्ट्यान्ली बाहिर नै बस्छ। बाहिर स्ट्यान्लीले जेनिफरलाई देख्छ र ऊ जेनिफरतिर जान थाल्छ, तर हिँड्दै गर्दा उसको खुट्टा एउटा एनिमल ट्र्यापमा पर्छ, जसले गर्दा उसको खुट्टाको हड्डी भाँचिन्छ र ऊ पीडामा चिच्याउन थाल्छ। स्ट्यान्लीको चिच्याहट सुनेर एन्डी बाहिर आउँछ र जेनिफरले पछाडिबाट उसको टाउकोमा हमला गरी उसलाई बेहोस गरिदिन्छन्। जब एन्डीलाई होस आउँछ तब आफूलाई बाथटबमा यस्तो पोजिसनमा पाउँछ कि जहाँ पानी भरिन साथ उसको अनुहार मात्र डुब्नेछ। अब स्ट्यान्लीलाई जेनिफरले एउटा रुखसँग बाँधिदिन्छन्, जसलाई उनले क्यामेरामा रेकर्ड गरिरहेकी थिइन्। अब उनले उसको परेलामा माछा समात्ने हुक यसरी फसाइदिन्छन् कि उसले आफ्नो आँखा झिम्काउन पनि सक्दैन। त्यसपछि उनले स्ट्यान्लीको कपडामा मरेको माछाको केही टुक्रा फालिदिन्छन् ताकि चिल कौवा त्यसको गन्धले त्यहाँ आई उसलाई लुची लुची खाउन् भनेर। यता एन्डी भएको बाथटबमा पानी भरिन थाल्छ, तब त्यहाँ जेनिफर आई पानीमा एसिड पाउडर हालिदिन्छन्।
अब एन्डीको फेस पानीमा डुब्न थाल्छ र त्यो एसिड पाउडर र पानीको मिक्सचरले उसको अनुहार फुलिन र जल्न थाल्छ, जसले गर्दा उसको मृत्यु हुन्छ। यता बाहिर स्ट्यान्लीको शरीरमा कौवाहरू आई उसको शरीरलाई लुची लुची खान थाल्छन् र अब उसको आँखा पनि फुटिसकेको छ र यसरी स्ट्यान्लीको पनि मृत्यु हुन्छ। यसपछि जोनी र त्यस पुलिस अफिसरको पालो आउँछ। जेनिफरले पहिले नै जोनीलाई पेट्रोल पम्पबाट समातेर एउटा रुममा बाँधेर राखिसकेकी थिइन्। उनले जोनीको दाँत एक किसिमको औजारले झिक्दिन्छन्, किनकि उसले पनि जेनिफरको दाँत निकाल्न खोजेको थियो। त्यसपछि उनले घाँस काट्ने कैँचीले जोनीको मुख्य अङ्ग काटिदिन्छन् र उसलाई नै मुखमा कोचाइदिन्छन्। जोनी त्यहाँबाट रगत बगी बगी एकछिनपछि आफै मर्छ। अब जेनिफर पुलिस अफिसरको घरमा उसको वाइफको सामु उसकी छोरीको स्कुलको नयाँ टिचर भएर जान्छन्। उसकी श्रीमतीले उसलाई नयाँ टिचर आएकी छिन् भनेर फोन गर्छिन्। जेनिफरको आवाज सुन्ने बित्तिकै पुलिस अफिसरले उनलाई चिन्छ र तुरुन्त कार घुमाइहाल्छ। जब पुलिस घर आउँछ, उसकी श्रीमतीबाट उसले थाहा पाउँछ कि जेनिफरले उसकी छोरीलाई पार्कमा खेलाउन भन्दै लगेकी छिन् भनेर। जब पुलिस अफिसर हतार हतार त्यो पार्कमा पुग्छ, उसले जेनिफरलाई त्यहाँ देख्दैन र कारमा बस्छ। जेनिफरले कारको पछाडिको सिटबाट हिर्काएर उसलाई बेहोस गरिदिन्छन्। अब त्यहाँ जेनिफरले उसको गनलाई उसको पछाडि छिराइदिन्छन् र ट्रिगरलाई एउटा धागोले बाँधेर अगाडि बेहोस भएको म्याथ्यूको हातमा त्यस धागोको एक छेउ बाँधिदिन्छन् र उनी त्यही घरको बाहिर बस्छिन्। केही समयपछि म्याथ्यूलाई होस आउँछ र उसले त्यहाँ पुलिसलाई देखेर उतिर जान लाग्दा उसको हातमा बाँधिएको धागो खिचिन्छ र गनको ट्रिगर आफै दबिन्छ र अब गोली पुलिस अफिसरको शरीरलाई छेडेर सिधै म्याथ्यूलाई लाग्छ र यसरी एउटै गोलीबाट दुवैजनाको मृत्यु हुन्छ। यसरी जेनिफरले आफ्नो बदला पुरा गर्छिन् र यसैको साथ मुभीको एन्ड हुन्छ।